म खोज्दैछु भन्देऊ न देउता कहाँ छन्, अल्लाह कहाँ छन्, खुदा कहाँ छन्, अल्लाह कहाँ छन्, खुदा कहाँ छन्, म खोज्दैछु भन्देऊ न देउता कहाँ छन्। मन्दिर मस्जिद चर्चमा कतै भेटिएन, मन्दिर मस्जिद चर्चमा कतै भेटिएनन्, मर्दा कहाँ छन्, जिउँदा कहाँ छन्, मर्दा कहाँ छन्, जिउँदा कहाँ छन्, अल्लाह कहाँ छन्, खुदा कहाँ छन्, म खोज्दैछु भन्देऊ न देउता कहाँ छन्। बुझ्नै सकिन चिन्नै सकिन यो लीला, बुझ्नै सकिन चिन्नै सकिन यो लीला, खुसीमा कहाँ छन्, रुँदा कहाँ छन्, खुसीमा कहाँ छन्, रुँदा कहाँ छन्, अल्लाह कहाँ छन्, खुदा कहाँ छन्, म खोज्दैछु भन्देऊ न देउता कहाँ छन्। तिम्रो लागि बलि निर्दोष प्राणीहरू, तिम्रो लागि निर्दोष प्राणीहरू, हुँदा कहाँ छन्, नहुँदा कहाँ छन्, हुँदा कहाँ छन्, नहुँदा कहाँ छन्, अल्लाह कहाँ छन्, खुदा कहाँ छन्, म खोज्दैछु भन्देऊ न देउता कहाँ छन्। पूर्णबहादुर साउद शिरीषजीका यी गजलीय शेरहरूसँगै यो अँधेरीपनमा संसारलाई गजलमय बनाउँदै तपाईँको दूर दराजको बस्ती एवं रेडियोको समीपमा आएर बात मार्ने कोसिस गर्छौँ। यो रजनीमा माया गरी पर्खिबस्नु भएको हुनुहुन्छ होला। हुन त त्यही मायाको डोरीमा बाँधिएर रेडियोको तरङ्गबाट तपाईँको जिन्दगीको सुख दुःख हाँसो रोदन मिलन बिछोड यस्तै जीवनको अटुट यात्रामा एक अन्जुली माया माग्दै पर्दापारीबाट मेरो आवाजलाई तपाईँकै सिरानी रेडियो अनि मोबाइल सेटसम्म पुर्याउन आफ्ना सृजनशील हस्तगुञ्जन चलबलाइरहनु भएको छ। प्राविधिक संयोजनका मित्र आलोक आचार्य भने आवाजमय दुनियाँमा म तपाईँकै सुख दुःखको सहयात्री मदन साई प्यासी एकैसाथ गजल कुञ्जन लिएर उपस्थित भइसकेका छौँ। स्वीकार्नुहोस् साहित्यिक अभिवादन। गजलका प्रिय श्रोता, यो रजनीमा हामीलाई भेटिरहेको श्रृङ्खलामा नेपालका हामी धेरै साहित्यिक पारखी बन्धुहरूको मन मस्तिष्क अनि ढुकढुकीमा छाउने कोसिस गर्छौँ। त्यसो त सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र अनलाइनमा radiopaschimaawaz.org.np को विद्युतीय तरङ्ग मार्फत एकैसाथ गजल कुञ्जन विश्वभरि गुन्जिरहँदा मलाई लाग्दैछ तपाईँका थुप्रै गजलका शेरहरू न्यायका साथ उठाउनु छ। पक्कै पनि तपाईँका मनबाट निस्केका शब्दरूपी स्पन्दनहरू गजलका माध्यमले हामी विश्वलाई साहित्यिकमय बनाउँछौँ। यो कार्यक्रम गजल कुञ्जन हरेक साताको बुधबार र शनिबार यसै समयमा आउने गर्छ। हरेक साताको शनिबार प्रत्यक्ष टेलिफोन मार्फत भलाकुसारी गर्छौँ भने हरेक साताको बुधबार फरक फरक सर्जकका गजलहरू उठान गर्छौँ, उसकै चर्चा अनि परिचर्चा गर्छौँ। उसो त आज बुधबारको बसाइमा छौँ। अग्रज व्यक्तित्व पूर्णबहादुर साउद शिरीषजीका गजलहरू उठान गर्नेछौँ। यो रजनीलाई साहित्यिकमय बनाउनेछौँ, साहित्यको बिउ छर्नेछौँ, यो साँझलाई रङ्गाउनेछौँ। त्योभन्दा पहिला एउटा मिठो साङ्गीतिक गजलबाट गजल कुञ्जनको शुभारम्भ गर्छौँ, स्वीकार्नुहोस्।
मसँग सबै छ, छैन तिम्रै अभाव छ। सक्दैन भुल्न तिमी, सक्दैन भुल्न तिमी, यो मुटुको दबाब छ, यो मुटुको दबाब छ।
डुब्छु तिम्रै कल्पनामा, लाग्छ तिमी छेउ सँगै। चिहाएर म भित्र, चिहाएर म भित्र, अझै तिम्रो प्रभाव छ, अझै तिम्रो प्रभाव छ। एक्लै म एक्लै, म एक्लै, म एक्लै जिउन सक्दिन साथी नयाँ रोजे, याद भुल्ने मसँग, याद भुल्ने मसँग, साथी अझ शराब छ, साथी अझ शराब छ। मसँग सबै छ, छैन तिम्रै अभाव छ। सक्दिन भुल्न तिमी, सक्दिन भुल्न तिमी, यो मुटुको दबाब छ, यो मुटुको दबाब छ। छ मसँग सबै छ, छैन तिम्रै अभाव।
देखे अपराधी झैँ जो वर्षौं फरार थियो, मनको लङ्का भन्दा सुन्दर संसार थियो, मनको लङ्का भन्दा सुन्दर संसार थियो। देखे अपराधी झैँ जो वर्षौं फरार थियो। आएन असोज कहिल्यै चैत आएन, आएन असोज कहिल्यै चैत आएन, साउन थियो मेरो आँखामा असार थियो, साउन थियो मेरो आँखामा असार थियो, मनको लङ्का भन्दा सुन्दर संसार थियो। देखे अपराधी झैँ जो वर्षौं फरार थियो। मेरो भन्ने हैसियत त हिजै गुमेको हो, मेरो भन्ने हैसियत त हिजै गुमेको हो, अब भन्नुमा न तुक थियो न सार थियो, अब भन्नुमा न तुक थियो न सार थियो, मनको लङ्का भन्दा सुन्दर संसार थियो। देखे अपराधी झैँ जो वर्षौं फरार थियो। अल्प जीवनको दीर्घ रोगी रोग प्रेमको, अल्प जीवनको दीर्घ रोगी रोग प्रेमको, जो थियो रहिरह्यो मुटुमा दरार थियो, जो थियो रहिरह्यो मुटुमा दरार थियो, मनको लङ्का भन्दा सुन्दर संसार थियो। देखे अपराधी झैँ जो वर्षौं फरार थियो। यो निकै मिठो साङ्गीतिक गजल र पूर्णबहादुर साउद शिरीषजीका यी गजलीय शेरहरूसँगै पुनः स्वागत छ गजल कुञ्जनमा। सामुदायिक रेडियो पश्चिम आवाजको एकदमै पृथक कार्यक्रम गजल कुञ्जन हरेक साताको बुधबार र शनिबार साहित्यिकमा आफ्नो बेग्लै परिचय बनाउन सफल विधा गजल विधालाई उठान गर्छौँ। आज बुधबारको बसाइमा छौँ। मेरो साथमा पूर्णबहादुर साउद शिरीषजीका गजलहरू छन्। उहाँकै चर्चा अनि परिचर्चा गर्ने जमर्को गरेको छु। आजको बसाइ तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सनुहोला भनिरहँदा पूर्णबहादुर साउद शिरीषजीको अर्को गजललाई यसरी उठान गर्छु। जन्म पहिले नाम थिएन, थर थिएन, पुर्खासँग नि नाता थिएन, घर थिएन, पुर्खासँग नि नाता थिएन, घर थिएन, जन्म पहिले नाम थिएन, थर थिएन, सारा बनावटी नौटङ्की लाग्छ संसार, सारा बनावटी नौटङ्की लाग्छ संसार, सृष्टि हुँदामा गाउँ थिएन, सहर थिएन, सृष्टि हुँदामा गाउँ थिएन, सहर थिएन, पुर्खासँग नि नाता थिएन, घर थिएन, जन्म पहिले नाम थिएन, थर थिएन। साँडे जस्तो सबैले पुलपुल्याएर होला, साँडे जस्तो सबैले पुलपुल्याएर होला, आवारा मसँग लक्ष्य थिएन, रहर थिएन। आवारा मसँग लक्ष्य थिएन, रहर थिएन, पुर्खासँग नि नाता थिएन, घर थिएन, जन्म पहिले नाम थिएन, थर थिएन। हलो जोत्दैमा गुर्जियो बाको जिन्दगी, हलो जोत्दैमा गुर्जियो बाको जिन्दगी, गुन्डाको उपमा थियो र त डर थिएन, गुन्डाको उपमा थियो र त डर थिएन, पुर्खासँग नि नाता थिएन, घर थिएन, जन्म पहिले नाम थिएन, थर थिएन। भाग्य बलियो हुँदो हो र चम्केको मात्र, भाग्य बलियो हुँदो हो र चम्केको मात्रै, नत्र कसैको भर थिएन, अवसर थिएन, नत्र कसैको भर थिएन, अवसर थिएन, पुर्खासँग नि नाता थिएन, घर थिएन, जन्म पहिले नाम थिएन, थर थिएन। एकदमै मिठो वास्तविक गजल यतिखेर उठान गरेँ। पूर्णबहादुर साउद शिरीषजीको गजल उठान गरिरहेको छु। अछामका साहित्यिक सर्जक हाल चितवनमा हुनुहुन्छ। उहाँकै चर्चा परिचर्चा गर्ने क्रममा कैलालीको टिकापुरमा पनि उहाँको घर छ, टिकापुरमा पनि बस्नुहुन्छ, हाल चितवनमा हुनुहुन्छ। उहाँकै अर्को गजललाई यसरी उठान गर्छु। विगत अब वर्तमान नहोला, जस्तो कि वृद्ध जवान नहोला, जस्तो कि वृद्ध जवान नहोला, विगत अब वर्तमान नहोला। मेची काली हुँ सेती कर्णाली हुँ, मेची काली हुँ सेती कर्णाली हुँ, मरेनी देश सुनसान नहोला, मरेनी देश सुनसान नहोला, जस्तो कि वृद्ध जवान नहोला, विगत अब वर्तमान नहोला। सुस्ताको आँसु लिपुको वेदना, सुस्ताको आँसु लिपुको वेदना, नबुझ्ने नेपाली सन्तान नहोला, नबुझ्ने नेपाली सन्तान नहोला, जस्तो कि वृद्ध जवान नहोला, जस्तो कि वृद्ध जवान नहोला, विगत अब वर्तमान नहोला। चन्द्र सूर्यले अब नेपाल सम्हाल्ने, चन्द्र सूर्यले अब नेपाल सम्हाले, पृथ्वी भीम जस्तो महान नहोला, पृथ्वी भीम जस्तो महान नहोला, जस्तो कि वृद्ध जवान नहोला, विगत अब वर्तमान नहोला। निकै मिठा गजल पठाउनु भएको छ, हार्दिक आभार प्रकट गर्छु अग्रज व्यक्तित्व पूर्णबहादुर साउद शिरीषजीलाई। एकदमै यथार्थ गजलमा आवाज मिसाइरहँदा निकै आनन्दित हुनुभएको होला भन्ने आशा अभिलाषा बोकेको छु। उहाँकै अर्को गजललाई यसरी उठान गर्छु। स्वर्णिम रात हुँदैन अचेल दिन हुँदैन, मन किन हो खै आफ्नो अधीन हुँदैन, मन किन हो खै आफ्नो अधीन हुँदैन, स्वर्णिम रात हुँदैन अचेल दिन हुँदैन। बाँच्नु पर्ने स्वार्थी पापी नीचहरूसँग हो, बाँच्नु पर्ने स्वार्थी पापी नीचहरूसँग हो, लाज हुँदैन यिनीहरूसँग घिन हुँदैन, लाज हुँदैन यिनीहरूसँग घिन हुँदैन, मन किन हो खै आफ्नो अधीन हुँदैन, स्वर्णिम रात हुँदैन अचेल दिन हुँदैन। सुन्ने सुन्ने त दिमाग दिल टुटेपछि हो, सुन्ने सुन्ने त दिमाग दिल टुटेपछि हो, त्यसैले होला यो दुनियाँ रङ्गिन हुँदैन, त्यसैले होला यो दुनियाँ रङ्गिन हुँदैन, मन किन हो खै आफ्नो अधीन हुँदैन, स्वर्णिम रात हुँदैन अचेल दिन हुँदैन। तिमी अजिङ्गर हौ र आहारा दैवले दिन्छ, तिमी अजिङ्गर हौ र आहारा दैवले दिन्छ, म त माहुरी हुँ फुर्सद एकछिन हुँदैन, म त माहुरी हुँ फुर्सद एकछिन हुँदैन, मन किन हो खै आफ्नो अधीन हुँदैन, स्वर्णिम रात हुँदैन अचेल दिन हुँदैन। तिमी अजिङ्गर हौ र आहारा दैवले दिन्छ, म त माहुरी हुँ फुर्सद एकछिन हुँदैन। निकै मिठा गजली शेरहरू उठान गरिरहेको छु। मार्मिक गजल उठान गरिरहँदा मलाई लाग्दैछ साँच्चै यो रात्रि प्रहर गजलमय बनिरहेको छ। तपाईँको सिरानी, तपाईँको रेडियो अनि तपाईँको मोबाइल सेटमा एकैसाथ गजल कुञ्जन गुन्जिरहेको छ। गजलीय शेरहरू मैले वाचन गरिरहँदा तपाईँलाई सुनु सुनु लागिरहेको होला। आज अग्रज व्यक्तित्व पूर्णबहादुर साउद शिरीषजीका गजलहरू उठान गरिरहेको छु। उहाँकै चर्चा परिचर्चा गर्ने नै छौँ, तर यहाँनिर एउटा मिठो साङ्गीतिक गजल जोड्ने अनुमति चाहन्छु। स्वीकार्नुहोस् यो मिठो साङ्गीतिक गजल तपाईँहरूको लागि।
कस्ती राम्री तिमी, नाउँ के हो तिम्रो भन। कस्ती राम्री तिमी, नाउँ के हो लाएकी, ओठमा लाली लाएकी, कानमा झुम्का हातमा बाला सिउँदो किन थाली। हेर्दामा राम्री तिमीलाई यो ज्यानले मन पराएको, दिन्छौ कि साथ तिमी मलाई जुनी जुनीको, दिन्छौ कि साथ तिमी मलाई जुनी जुनीको। सिउँदो तिम्रो रङ्गौला अनि हातमा मेहेन्दी, रातो साडी रातो चुरा रातो पोतेमा। सिउँदो तिम्रो रङ्गौला अनि हातमा मेहेन्दी, रातो साडी रातो चुरा रातो पोतेमा। जीवन के हो बुझौँला, हाँसी खुसी रहौँला, दुःखमा साथ एक अर्कालाई सधैँ दिउँला, दुःखमा साथ एक अर्कालाई सधैँ दिउँला। रिसाए पनि के भो र सधैँ तिमीलाई फकाउला, रिसाए पनि के भो र सधैँ तिमीलाई फकाउला। तिमी हाँस्दा सधैँ आफ्नो चित्त बुझौला, तिमी हाँस्दा सधैँ आफ्नो चित्त बुझौला। मरेर लानु के छ र दुई दिनको जिन्दगी, हाँसी खेली सधैँ यसरी नै रमाउला, हाँसी खेली सधैँ यसरी नै रमाउला। कस्ती राम्री तिमी, नाउँ के हो तिम्रो भन, गाउँको नाउँ ठाउँको नाउँ सबै कुरा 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 भन।
खोज्दो होला वार पार किनारा पनि, मौका खोज्छ चौका आवरा पनि, मौका खोज्छ चौका आवरा पनि, खोज्दो होला वारपार किनारा पनि। यात्रा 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 गन्तव्यविहीन सधैँ, यात्रा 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 गन्तव्यविहीन सधैँ। प्राण उडे मात्र मिल्छ छुटकारा पनि, प्राण उडे मात्र मिल्छ छुटकारा पनि, मौका खोज्छ चौका आवरा पनि, खोज्दो होला वारपार किनारा पनि। छैन ऐन एकनास मौसम याम दिल, छैन एकनास मौसम याम दिल, सुर्दिन सक्छ डाँका हत्यारा पनि, सुर्दिन सक्छ डाँका हत्यारा पनि। सुन्नुहोस् फेरि एकपटक, सुर्दिन सक्छ डाँका हत्यारा पनि। छैन एकनास मौसम याम दिल, छैन एकनास मौसम याम दिल, सुर्दिन सक्छ डाँका हत्यारा पनि, मौका खोज्छ चौका आहरा पनि, खोज्दो होला वारपार किनारा पनि। सक्नेको हो दुनियाँ नसक्नेको बिचारा, सक्नेको हो दुनियाँ नसक्नेको बिचारा, खुम्चिए जुन सामु लाख तारा पनि, खुम्चिए जुन सामु लाख तारा पनि, मौका खोज्छ चौका आवरा पनि, मौका खोज्छ चौका आवरा पनि, खोज्दो होला वारपार किनारा पनि। छैन एक नास मौसम याम दिल, सुर्दिन सक्छ डाँका हत्यारा पनि। यो निकै मिठो गजलसँगै पूर्णबहादुर साउद शिशिरजीका यी मिठा गजली हरफसँगै पुनः स्वागत छ गजल कुञ्जनमा। यतिखेर सुन्दै हुनुहुन्छ सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र अनलाइनमा radiopaschimaawaz.org.np मार्फत संसारभरि एकैसाथ प्रसारण भइरहेको कार्यक्रम गजल कुञ्जन सुनिरहनु भएको छ। तपाईलाई कार्यक्रम गजल कुञ्जन कस्तो लागिरहेको छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनुहोला। आज अग्रज व्यक्तित्व पूर्णबहादुर साउद शिरीषजीका गजलहरू उठान गरिरहँदा उहाँको अर्को गजललाई यसरी उठान गर्छु। छिनाएर दिल लग्यौ यादसँगै, म अनि भो प्यारको बर्बादसँगै, म अनि भो प्यारको बर्बादसँगै, छिनाएर दिल लग्यौ यादसँगै। हृदयको गाँठो न फुक्ने न टुट्ने, हृदयको गाँठो न फुक्ने न टुट्ने, दुःख सँगसँगै थियो उन्मादसँगै, दुःख सँगसँगै थियो उन्मादसँगै, म अनि भो प्यारको बर्बादसँगै, छिनाएर दिल लग्यौ यादसँगै। आउँछ घुम्छ किन अतीत धेरै, आउँछ घुम्छ किन अतीत धेरै, नत्र मन घुम्दै डुल्यो नाथसँगै, नत्र मन घुम्दै डुल्यो नाथसँगै, म अनि भो प्यारको बर्बादसँगै, छिनाएर दिल लग्यौ यादसँगै। सुनाउनु थियो केही कथा कविता, सुनाउनु थियो केही कथा कविता, सुटुक्क हो तिमी अनि चाँदनसँगै, सुटुक्क हो तिमी अनि चाँदनसँगै, म अनि भो प्यारको बर्बादसँगै, छिनाएर दिल लग्यौ यादसँगै। उडायो सम्बन्ध मनको तुफानले, उडायो सम्बन्ध मनको तुफानले, बाँकी अन्त्य भयो फिरादसँगै, बाँकी अन्त्य भयो फिरादसँगै, म अनि भो प्यारको बर्बादसँगै, छिनाएर दिल लग्यौ यादसँगै, छिनाएर दिल लग्यौ यादसँगै। यो निकै मिठो गजल यतिखेर उठान गरेँ। पूर्णबहादुर साउद शिरीषजीका गजली शिरहरू उठान गरिरहँदा मलाई लाग्दैछ हामी गजल कुञ्जनको अन्तिम अन्तिमतिर छौँ। उहाँको अर्को गजललाई यसरी उठान गर्छु। मस्त मस्त मस्केर मुस्कुराएको हो, सुस्त सुस्त सुस्तरी सुस्ताएको हो, सुस्त सुस्त सुस्तरी सुस्ताएको हो, मस्त मस्त मस्केर मुस्कुराएको हो। प्रेम मोज गर्नलाई दैवले अमूल्य, प्रेम मोज गर्नलाई दैवले अमूल्य जन्म दिई धरतीमा पठाएको हो, जन्म दिई धरतीमा पठाएको हो, सुस्त सुस्त सुस्तरी सुस्ताएको हो, मस्त मस्त मस्केर मुस्कुराएको हो। ठुस्स गफ हावामा फुस्सले फुसायौ, त्यसैले प्रेम सुलीमा चढाएको हो, त्यसैले प्रेम सुलीमा चढाएको हो, सुस्त सुस्त सुस्तरी सुस्ताएको हो, मस्त मस्त मस्केर मुस्कुराएको हो। फुर्सदमा एकछिन झलक्क झल्ना, फुर्सदमा एकछिन झलक्क झल्ना, रमेर पो फेसबुकमा घटाएको हो, रमेर पो फेसबुकमा घटाएको हो, सुस्त सुस्त सुस्तरी सुस्ताएको हो, मस्त मस्त मस्केर मुस्कुराएको हो। यो निकै मिठो गजल यतिखेर उठान गरेँ। अग्रज व्यक्तित्व पूर्णबहादुर साउद शिरीषजीका गजलहरू उठान गरिरहेको छु। मलाई लाग्दैछ हामी गजल कुञ्जनको लगभग अन्तिम अन्तिमतिर छौँ। उहाँका दुईटा गजललाई वाचन गर्न सक्नेछौँ। धेरै नबोलेरै फेरि उहाँको अर्को गजललाई यसरी उठान गर्छु। उही जुन तारा भूगोल एकै छ, जीवन जगतको मोल एकै छ, जीवन जगतको मोल एकै छ, उही जुन तारा भूगोल एकै छ। जात धर्म राष्ट्र फरक होला तर, जात धर्म राष्ट्र फरक होला तर, मानवता भित्रको अन्यल एकै छ, मानवता भित्रको अन्यल एकै छ, जीवन जगतको मोल एकै छ, उही जुन तारा भूगोल एकै छ। विचार संस्कृति भेष नमिले नि, विचार संस्कृति भेष नमिले नि, राष्ट्रियताप्रतिको कबोल एकै छ, राष्ट्रियताप्रतिको कबोल एकै छ, जीवन जगतको मोल एकै छ, उही जुन तारा भूगोल एकै छ।
जहाँको जो जससँग सम्बन्धित, जहाँको जो जससँग सम्बन्धित, जन्म पश्चात मृत्युको रोल एकै छ, जन्म पश्चात मृत्युको रोल एकै छ, जीवन जगतको मोल एकै छ, उही जुन तारा भूगोल एकै छ। निकै मार्मिक गजल उठान गरिरहेको छु। मलाई लाग्दैछ गजल कुञ्जन तपाईहरूको सिरानी रेडियो अनि मोबाइल सेटसम्म एकैसाथ गुन्जिरहेको छ। गजलीय शेरहरू वाचन गरिरहँदा यो साँझ गजलमय भइरहेको महसुस मैले गरेको छु। अन्तिम गजललाई यसरी उठान गर्छु। केही अभाव त केही दबाब दिन्छ, किन समयले यसरी तनाव दिन्छ, किन समयले यसरी तनाव दिन्छ, केही अभाव त केही दबाब दिन्छ। यात्रामै त बित्यो आधा जिन्दगी, यात्रामै त बित्यो आधा जिन्दगी, गन्तव्य भेटिन्न मात्रै प्रभाव दिन्छ, गन्तव्य भेटिन्न मात्रै प्रभाव दिन्छ, किन समयले यसरी तनाव दिन्छ, केही अभाव त केही दबाब दिन्छ। उन्मुक्ति स्वतन्त्रताको पक्षधारीलाई, उन्मुक्ति स्वतन्त्रताको पक्षधारीलाई परिस्थिति जन्जिर अनि नकाब दिन्छ, परिस्थिति जन्जिर अनि नकाब दिन्छ, किन समयले यसरी तनाव दिन्छ, केही अभाव त केही दबाब दिन्छ। छटपटिँदै आत्मा अर्ध अचेत भन्दा, छटपटिँदै आत्मा अर्ध अचेत भन्दा, दुनियाँले औषधि भन्छ शराब दिन्छ, दुनियाँले औषधि भन्छ शराब दिन्छ, किन समयले यसरी तनाव दिन्छ, केही अभाव त केही दबाब दिन्छ। पूर्णबहादुर साउद शिरीषजीका गजलहरू उठान गरिरहँदा हामी गजल कुञ्जनको अन्तिमतिर छौँ। यतिन्जेलसम्म गजल कुञ्जन सुनेर साथ दिनुभयो, त्यसको लागि सम्पूर्ण आत्मीय आत्मीय साहित्यिक पारखी मनहरूलाई हार्दिक धन्यवाद प्रकट गर्दछु। अनि आफ्ना अमूल्य गजलहरू गजल कुञ्जनसम्म पठाएर सहयोग गरिदिनुभयो अग्रज व्यक्तित्व पूर्णबहादुर साउद शिरीषजीलाई पनि धन्यवाद दिन्छौँ। र तपाईँलाई गजल कुञ्जन कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सनुहोला, जसको लागि हाम्रो ठेगाना छ सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीको कार्यालयमा आएर पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। फोन मार्फत पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ, जसको लागि टेलिफोन नम्बर छ 091 540 420 र 091 540 130। सँगै मोबाइल नम्बर छ 98 65 86 76 84 र 98 14 69 87 58मा सम्पर्क गरी आफ्ना अमूल्य सल्लाह सुझाव दिन नबिर्सनुहोला। यो बन्द कोठाको आवाजलाई तपाईँहरूकै सिरानी रेडियो अनि मोबाइल सेटसम्म पुर्याउन काँचको पर्दा पारीबाट आफ्ना सृजनशील हस्तगुञ्जन चलबलाइरहनुभयो प्राविधिक संयोजनका मित्र आलोक आचार्यलाई धन्यवाद भन्दै अन्तिममा पूर्णबहादुर साउद शिरीषजीको शब्दमा रहेको रितो बिस्तारा छोड्दै म तपाईँकै आवाजमय दुनियाँको सारथी मदन साई प्यासी बिदा हुन्छु। नमस्ते, मिठो निदरी, सुन्दर सपनीको कामना।
किन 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 सताउँछ रित्तो बिस्तरा, किन किन सताउँछ रित्तो बिस्तरा, नशा नशा सताउँछ रित्तो बिस्तरा, किन किन सताउँछ रित्तो बिस्तरा, किन किन सताउँछ रित्तो बिस्तरा। अन्धकार कालो रात, कालो रात, कालो रात, कालो रात, अन्धकार कालो रात, प्यास मायाको अधिपत्य, हाय अधिपत्य जमाउँछ रित्तो बिस्तरा, नशा नशा तताउँछ रित्तो बिस्तरा, किन किन सताउँछ रित्तो बिस्तरा, किन किन सताउँछ रित्तो बिस्तरा। गगन चुम्बी गगन चुम्बी गगन चुम्बी गगन चुम्बी भावनाको भावनाको महल छ, गगन चुम्बी भावनाको महल छ। कल्पनामा कल्पनामा रमाउँछ रित्तो बिस्तरा, नशा नशा तताउँछ रित्तो बिस्तरा, किन किन सताउँछ रित्तो बिस्तरा, किन किन सताउँछ रित्तो बिस्तरा। कल्पना छ अनौठो हो, अनौठो अनौठो अनौठो, कल्पना छ अनौठो बेहोसीपनको, मदिरा झैं मदिरा झैं मदिरा झैं मताउँछ रित्तो बिस्तरा, नशा नशा तताउँछ रित्तो बिस्तरा, किन किन सताउँछ रित्तो बिस्तरा, किन किन सताउँछ रित्तो बिस्तरा।